क्वेसन रहेको छ स्क्रिनमा देखिएको होला साथीहरूले होइन, स्क्रिन देखिएको छैन भने भन्नुहोस् है त्यो पनि। ल आजको सुरुवाती क्वेसन रहेको छ, क्वेसन नम्बर 1 छ, मेकाडेमिया नट लगाउने उपयुक्त दूरी कति हुनुपर्छ भनेको छ। अप्सन एमा छ 6 इन्टु 6 मिटर, अप्सन बीमा छ पाँचदेखि के अरे 5 इन्टु 6 मिटर, सीमा छ 8 इन्टु 8 मिटर, अप्सन डीमा छ 9 इन्टु 10 मिटर। ल अब साथीहरूले यसको ट्राई गर्नुहोस् त। यसको चाहिँ खासमा डिस्टेन्स कति हुन्छ भन्ने कुरा तपाईँले सोधिएको छ यसमा चाहिँ है। यो मेकाडेमिया नट तपाईँले पढ्नु भएको छ पक्कै पनि, यसको ओरिजिन, साइन्टिफिक नेम होइन, यसको फ्यामिलीहरू सोध्छ है साथीहरू। यसको कुन भाग चाहिँ खानको लागि अथवा इडिबल पार्टहरू कुन हो भनेर तपाईँले सोधेको छ। यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ कि धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ, अप्सन बी भन्नुभएको छ। र यसको डिस्टेन्स भनेको खासमा चाहिँ अप्सन ए हुन्छ साथी, अप्सन ए 6 इन्टु 6 मिटर हुन्छ है त। र तपाईँले फरक पनि कतै भेट्नु भएको छ भने यसको बारेमा चाहिँ अझै हामी गर्छौँ। खासमा चाहिँ यसको सही विकल्प चाहिँ अप्सन ए 6 इन्टु 6 मिटर चाहिँ हुन्छ है त। ल यसमा चाहिँ ओके, ल यो चाहिँ एकदम इम्पोर्टेन्ट है। तपाईँले चाहिँ यो हो मेकाडेमिया नट छ, यो चाहिँ खासमा चाहिँ तपाईँले सोधिरहन्छ यो। यसको चाहिँ डिस्टेन्स भनेको थियो 6 इन्टु 6 मिटर भन्ने बुझ्नु होला। कहिलेकाहीँ तपाईँले के सोध्छ, यसको चाहिँ इडिबल पार्ट चाहिँ कुन हो भनेर तपाईँले सोध्छ है साथीहरू। हो तपाईँ पात हो कि तपाईँको जरा हो कि होइन, काण्ड हो कि अथवा सिड हो, कुन हो भनेर त सोध्छ। त्यतिखेर चाहिँ तपाईँले के हान्नु पर्यो, यसको चाहिँ इडिबल पार्ट भनेको सिड हो भन्ने कुरा ख्याल गर्नु पर्यो है त। एकदम तपाईँले ख्याल गर्ने है, यो चाहिँ तपाईँले चाहिँ यस्तो फलफुल फल हो कि तपाईँले चाहिँ यो चाहिँ एकदमै तपाईँले सोध्छ साथीहरू है, एकदमै इम्पोर्टेन्ट छ यो। यो कहिले टिप्न तयार हुन्छ, कहिले रेडी हुन्छ अथवा चाहिँ बिरुवा सङ्ख्या कति आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने। यो फ्यामिली पनि तपाईँले एकचोटि सोधेको छ, यो सोधे जस्तो लाग्छ, धेरै पहिलाको कुरा हो तर ठ्याक्कै याद भएन मलाई। यसको तपाईँले मेन पढ्नुपर्ने एउटा चाहिँ यसको डिस्टेन्स होइन, अर्को चाहिँ जात, के के जात छ अथवा चाहिँ कुन फ्यामिलीमा पर्छ र यसको ओरिजिन चाहिँ कुन देशबाट भएको अथवा कुन ठाउँबाट भएको भन्ने कुरा ख्याल गर्नु पर्यो। र इडिबल पार्ट चाहिँ यी कुराहरू चाहिँ पाँचवटा कुराहरू एकदम इम्पोर्टेन्ट छ है पढ्नुपर्ने तपाईँले यसको बारेमा। ल अब चाहिँ त्यसै गरी हामी दुईतर्फ लागौँ। दुईमा रहेको छ नरिवलको कति समयपछि फल परिपक्व हुन्छ भनेको छ। नरिवल त अब चाहिँ कति समयपछि फल परिपक्व हुन्छ भनेको छ। अप्सन एमा छ 8 महिना, अप्सन बीमा छ 10 महिना, सीमा छ 12, अप्सन डीमा रहेको छ 14 महिना। ल यसको ट्राई गर्नुहोस् त। ल यो नरिवल है, नरिवल चाहिँ जुन कोकोनट छ, यो कोकोनटको चाहिँ परिपक्व चाहिँ यसको फल चाहिँ परिपक्व कति महिनामा हुन्छ होला भन्नुहोस् त। ल यसमा पनि धेरै साथीहरूले बी भन्नुभएको छ कि धेरै एउटै एन्सर आइरहेको छ। अप्सन डी पनि भन्नुभएको छ, अप्सन डी अनि सी पनि आएको छ। ल अब सबै साथीहरूले सबै एन्सर ट्राई गरिसक्नु भएको छ। यसको सही विकल्प रहेको छ जुन फल लागेको है, फल तपाईँ चाहिँ नरिवलको फल लागिसकेपछिको तपाईँको चाहिँ 12 महिना हो, 12 महिनापछि के हुन्छ, फल परिपक्व हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। कति महिना सोध्यो भने 12 महिना है त। यो नरिवल पनि तपाईँले कहिले सोध्छ, कोकोनट चाहिँ है, यसको पनि डिस्टेन्स कुराहरू, यसको चाहिँ कुन विधिबाट बिरुवा प्रसार गर्न सकिन्छ भन्ने कुराहरू होइन, माटो यसको चाहिँ पिएच कति हुन्छ उपयुक्त, यसमा पनि तपाईँ चाहिँ प्रतिरोपण कतिवटा बिरुवा लगाउने दूरी कति, यसको चाहिँ यस्ता कुराहरू एकदमै ख्याल गर्नु होला है। ल कोकोनट बारेमा तपाईँले यो अलिकति सर यसमा धेरै सोध्छ भन्ने छैन, कहिलेकाहीँ तपाईँले सोधिदिन सक्छ भनेर चाहिँ एउटा है, कहिलेकाहीँ चाहिँ झ्याप्पै तपाईँले सोधिदियो भने यो पनि काम लाग्छ। यस्ता कुराहरू पढिराख्नुपर्छ है। यो नरिवल पनि के यस्तो बोल्ड भन्नुभएको छ, बोल्ड त ठिकै देखिएको छ त भन्नुहोस् त, सानो भएर होला, सानो भएर होला। ल ओके, अलि ठुलो गर्छु है त हामी। ल अब देखियो होला। ल ओके, ल यसको चाहिँ हो, यसको चाहिँ के भन्नुभयो, यसको चाहिँ कुन विधिबाट भन्नु, यसको प्रसारण चाहिँ दुईटै विधिबाट, एउटा तन्तुबाट र टिस्यु तपाईँ तन्तुबाट र अर्को केबाट, बिउबाट, सिडबाट चाहिँ गर्न सकिन्छ। यो कुरा ख्याल गर्ने। यसको चाहिँ प्रतिरोपण बिरुवा भन्नुभएको छ 14वटा, प्रतिरोपण 14वटा बिरुवा चाहिँ यहाँ लगाउन सकिन्छ है त। र यसको बारेमा डिटेल तपाईँले पढ्नु होला है, नरिवल पनि एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नु होला। ल अब त्यसै गरी हामी तिनतर्फ लाग्छौँ। बोर्डो मिश्रणको घोल तयार भएपछि कति समयभित्र प्रयोग गरिसक्नुपर्छ भनिएको छ। अप्सन एमा छ 12 घन्टा, अप्सन बीमा 24 घन्टा, अप्सन सीमा रहेको छ 48 घन्टा, अप्सन डीमा छ 72 घन्टा।
ल अब यसको पनि ट्राई गर्नुहोस्। यो जुन बोर्डो मिक्सचर छ, यो बोर्डो मिक्सचर चाहिँ तयार गरिसकेपछि चाहिँ हामी तयार गर्छौँ। तयार गरिसकेपछि के हुन्छ, कति समयभित्र चाहिँ हामीले प्रयोग गर्छौँ सक्दा एकदम उपयुक्त मानिन्छ भन्छ। ल यसको ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ धेरै साथीहरूले बी र सीमा चाहिँ एन्सर दिइराख्नु भएको छ। ओके, जुन बोर्डो मिश्रणको घोल तयार हुन्छ, त्यो घोल तयार गरेपछि हामीले कति घन्टामा, 24 घन्टामा चाहिँ अब 24 घन्टाभित्र प्रयोग गर्दाखेरि एकदमै उपयुक्त मानिन्छ है त। यसको 24 घन्टाभित्र चाहिँ प्रयोग गरिसक्नुपर्छ भन्ने कुरा हो। त्यसपछि पनि अब गर्न नमिल्ने चाहिँ होइन, तर चाहिँ यसले काम गर्नेको यसको आधिकारिक त अब यसको चाहिँ काम गर्ने समय भनेको एकदम 24 घन्टाभित्र मात्रै हो। त्यसपछि काम त गर्ला तर केही मात्रामा अलिअलि गर्छ है त। यो बोर्डो फिस, जुन बोर्डो पेस्ट छ र बोर्डो मिक्सर कुरा छ, के अरे मिश्रणको कुरा छ। अब बोर्डो पेस्ट भनेर तपाईँ बुझ्नु भएको छ है। बोर्डो पेस्ट भन्ने बित्तिकै तपाईँले चाहिँ यसको बारेमा तपाईँले पढ्नु होला। यो रिटर्नमा पनि कहिले काहीँ सोध्छ नि सर्ट नोटमा। हो बोर्डो जुन बोर्डो मिक्सर र बोर्डो पेस्टको बारेमा चाहिँ रिटर्नमा पनि सर्ट नोटमा तपाईँले सोध्छ। यसलाई पनि एकदमै ख्याल गर्नु, रिटर्नको लागि पनि काम लाग्छ यो चाहिँ। अब बोर्डो पेस्ट भनेर तपाईँले चाहिँ जस्तै के के कुरा मिसाइन्छ भन्नुहोस् त, पानी, चुन होइन, चुन, निलो तुतो इत्यादि कुराहरू चाहिँ ठ्याक्कै तपाईँ मिलाएर होइन त्यसमा बनाइन्छ। के को लागि हामीले खासमा यो चाहिँ खासमा चाहिँ बोट बिरुवामा जुन घाउ चोटपटक लाग्यो भने त्यसको चाहिँ औषधिको रूपमा हामीले प्रयोग गर्छ यसलाई चाहिँ। है त यसलाई पनि यसरी ख्याल गर्ने। यसमा चाहिँ कति कति तपाईँ चाहिँ जस्तै बोर्डो मिश्र बनाउँदाखेरि तयार गर्दाखेरि कति कति तपाईँ चाहिँ निलो तुतो पानी अथवा चुन कति कति हाल्ने भन्ने कुरा त्यो पनि पढ्नु होला, सोधेको छ नि तपाईँलाई है। हो जस्तै 1%को जुन बोर्डो मिश्र बनाउँदाखेरि अथवा तयार पार्दाखेरि कति पानी राख्नुपर्छ भनेर तपाईँ सोधेको छ एकचोटि ए, अथवा चाहिँ कति तपाईँ चुन राख्नुपर्छ, कति निलो तुतो राख्नुपर्छ भनेर तपाईँ सोधेको छ है। एकदम ख्याल गर्ने। जस्तै हो 1%को बोर्डो मिश्र तयार गर्नु पऱ्यो भने तपाईँले चाहिँ पानी चाहिँ 1 लिटर हाल्नु पऱ्यो। अब चुन तपाईँले चाहिँ 10 ग्राम हाल्नु पऱ्यो होइन। त्यसै गरी तपाईँ चाहिँ 10 ग्राम निलो तुतो हाल्नु पऱ्यो। निलो तुतो 10 ग्राम, चुन चाहिँ 10 ग्राम र पानी 1 लिटर हाल्नु पऱ्यो। कति तयार गर्दाखेरि, 1%को बोर्डो मिश्र तयार गर्दाखेरि भन्ने कुरा यसरी ख्याल गर्ने। यो कुराहरू त अब सोध्छ है साथीहरू। बोर्डो पेस्ट बनाउँदा पनि त्यही हो। जस्तै तपाईँले चाहिँ मानौ तपाईँले सोध्यो बोर्डो पेस्ट बनाउँदा 100 ग्राम के अरे बोर्डो पेस्ट बनाउँदाखेरि तपाईँ चाहिँ निलो तोतो कति हाल्नुपर्छ, तपाईँले चुन कति हाल्नुपर्छ, पानी कति हाल्नुपर्छ सोध्यो भने त बोर्डो पेस्ट बनाउँदाखेरि 100 ग्राम चाहिँ निलो तोतो हाल्नुपर्छ, सबभन्दा बढी चाहिँ चुन हाल्नुपर्छ 150 ग्राम चाहिँ होइन, निलो तोतो चाहिँ 100 ग्राम हाल्नुपर्छ भन्ने कुरा यो पनि ख्याल गर्ने भने पानी कति हाल्नु, पानी चाहिँ हामी 1 लिटरै हो। यसमा पनि त हो चाहिँ बोर्डो पेस्ट बनाउँदाखेरि 1 लिटर हाल्नुपर्छ भन्ने कुरा यो पनि ख्याल गर्नु। तपाईँले यसको बारेमा चाहिँ यो चाहिँ रिटर्नमा पनि सर्ट नोटमा सोध्ने भएको मैले चाहिँ भने तपाईँले यसको बारेमा डिटेल चाहिँ अझै पढ्नु बाँकी छ है, त्यो एकदम ख्याल गर्नु होला। तपाईँले सर्ट नोटमा सोध्यो भने तपाईँले चाहिँ 1 नम्बरको अथवा 2 नम्बर सोध्छ होला, तपाईँले टक्कै लेख्नु पऱ्यो है त। र अब त्यसै गरी हामी 4तर्फ लाग्छौँ। क्वेसन नम्बर 4मा रहेको छ तलको मध्ये नर्सरीको प्रकारमा कुन पर्दैन भनेको छ। ल अप्सन एमा छ दबे नर्सरी, अप्सन बीमा रहेको छ उठेको नर्सरी, अप्सन सीमा छ टाँटे नर्सरी, डीमा छ माथिका सबै। ल यसको पनि ट्राई गर्नुहोस् त ल। ओके, यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, केही साथीहरूको यसमा डी पनि आइदिएको छ। ल सबै साथीहरू ट्राई गर्नुहोस् त ल। एकदम इम्पोर्टेन्ट क्वेसन हो है साथीहरू। यो चाहिँ नर्सरी जुन चाहिँ नर्सरीको प्रकारहरूमा चाहिँ टाइपहरूमा चाहिँ तपाईँले पढ्नुपर्दा यसको चाहिँ सही विकल्प अप्सन डी हुन्छ। यो यस्तो अप्सन है, यो कुन पर्दैन भनेको चाहिँ यस्तो अप्सन तपाईँले बाहिर लोकसेवा सोधिदियो भने तपाईँले चाहिँ यस्तो अवस्थामा चाहिँ के हाल्नुपर्छ, अप्सन डी चाहिँ हाल्नुपर्छ है। तपाईँले बुझ्नु भएको छ पक्कै पनि यो, किनभने नर्सरीको प्रकारमा चाहिँ सबै पर्छन् होइन, नर्सरी प्रकारमा सबै पढ्ने हो नि साथीहरू, तपाईँले ख्याल गर्नु भएको छ नि होइन। हो जस्तै वर्षेनी ब्याटमा त उठेको नर्सरी पनि पर्छ होइन, उठेको ब्याट जस्तै दबेको नर्सरी, खाले नर्सरी होइन, समथर नर्सरी, टाँडे नर्सरी, धेरै नर्सरी छन्, तातो नर्सरी, उठेको नर्सरी, के अरे तपाईँ चाहिँ प्लास्टिक टनलको नर्सरी, धेरै किसिमका आउँछन् नर्सरीहरू है। त्यही भएर चाहिँ यो पनि पर्छ साथीहरू। तपाईँले चाहिँ नै ठिक छ, गलत होइन, एउटा नमुना मात्रै साथी, यो नमुना मात्रै हो। बाहिर तपाईँले कहिलेकाहीँ चाहिँ यसरी लोकसेवाले तपाईँले याद गर्नु, पुरानो साथीले याद गर्नुभयो होला, तपाईँले धेरै पुरानो साथी जोडिनु भएको छ भने तपाईँले यो 72 अथवा कहिले जस 74भन्दा अगाडि कहिले खोलेको थियो एकचोटि यस्तो कुराहरू सोधेको छ क्या साथीहरू है। यस्तो कुरा सोधेको, त्यही भएर चाहिँ तपाईँले अचम्म मान्नुपर्ने कुरा छैन। यसमा चाहिँ कहिलेकाहीँ चाहिँ यसरी सोधिन्छ।
यस्तो अवस्थामा चाहिँ माथिका सबै अप्सन हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ साथीहरू है त। किनभने सबै ठिक छ, अब सबै ठिक भइसक्यो तपाईँले चाहिँ चुज गर्नुपर्ने चाहिँ माथिका सबै हान्नुपर्ने हुन्छ। यदि एउटा नमुना मात्रै तपाईँले चाहिँ ठ्याक्कै यही सोध्छ भने यस्तो चाहिँ अहिले पछिल्लो समय सोधेको छैन, एउटा नमुना मात्रै भयो, सोध्यो भने तपाईँले यो ख्याल गर्नु होला भन्ने कुरा हो साथीहरू है त। ल अब चाहिँ त्यसै गरी अब टाँटे नर्सरी कसरी हो, टाँटे नर्सरी हुन्छ त नि, टाँटे अथवा टाँटे हो के, टाटे होइन टाटे हो खासमा चाहिँ। यसलाई डे बनाउनुहोस् कि यो टाटे हो है साथीहरू, यो चाहिँ टाइपिङ मिस्टेक भए मात्रै हो, यसलाई डे बनाउनु सक्नुहुन्छ तपाईँले है। टाटे भनेर तपाईँले देख्नु भएको छ नि, गाउँघरतिर पाउँछ नि त यो भने है। हो यसमा चाहिँ टाटे भने त अब जस्तै बाढीहरू चाहिँ आउँछ होइन, डुबानहरू पर्छ, डुबानहरू जाने त्यस्तो किसिमको चाहिँ त्यस्तो क्षेत्रमा चाहिँ प्रायः युज गरिन्छ क्या साथीहरू ए। जहाँ चाहिँ रातो कमिला जुन आलुमा लाग्ने यस्ता यस्ता कुराहरू हुन्छ नि, रातो कमिला अन्य जस्तै नर्सरी पाउँदा अन्य ठाउँमा रातो कमिलाहरू लाग्छन्, त्यस्तो यो समस्या आयो भने तपाईँले चाहिँ यस्तो समस्या आउने ठाउँहरूमा यस्तो क्षेत्रहरूमा चाहिँ प्रायः जसो चाहिँ यो टाँडे नर्सरी चाहिँ बनाइन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु होला। ल ठिक छ, मैले भने तपाईँले अझै कुरा बुझ्नु भएन। यो क्वेसन ठ्याक्कै यस्तै आउँदैन क्या तपाईँले अहिले जस पहिले धेरै पहिला सोध्यो भएर एउटा नमुना मात्रै बनाएको त, यस्तो क्वेसन आइदियो भने बाहिर आउँदैन, आयो भने तपाईँले यसरी समाधान गर्नु होला मैले भनिसकेको थिएँ। यसमा धेरै लामो कुरा चाहिँ गर्नै छैन, तपाईँले बुझिसक्नु भएको छ होइन। ल अब त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। नर्सरी बेड तयार गर्दा कति मिटर गहिरासम्म खनजोत गर्नुपर्छ भनेको छ। अप्सन एमा छ 2देखि 3 इन्च, अप्सन बीमा छ 3देखि 5, सीमा रहेको छ 4देखि 5, अप्सन डीमा छ कुनै पनि होइन भनेको छ। ल अब यसको ट्राई गर्नुहोस्। अब हामी चार क्वेसन छोडौँ, चारको छोडौँ, अब पाँचतिर लागौँ साथी है त। र यसमा चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, केही साथीहरू सी पनि आइदिएको छ। तपाईँ अनम्युटमा हुनुहुन्छ भने साथीहरूले म्युट चाहिँ गर्नु पऱ्यो है त, अनम्युट हुनुहुन्छ भने। ल यसमा चाहिँ धेरै साथीहरूले चाहिँ बी र सी अनि ए भन्नुभएको छ कि तिनटै अप्सन चुज गरिसक्नु भएको छ। यसको सही विकल्प रहेको छ अप्सन बी 3देखि 5 इन्च है त। यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन बी 3देखि कति इन्च हो? ए, 3देखि 5 इन्च भन्दा पनि फिटमा आउनुहोस् त, फिट, यसलाई फिटमा आउनुहोस्, यो चाहिँ इन्च भएर रहेछ। यसमा चाहिँ खासमा यो चाहिँ फिटमा हो है साथीहरू। फिट होइन सरी, यो इन्च नै हो, सरी सरी साथीहरू, यो इन्च नै होला, नोटमा के भन्नुभएको छ यहाँ? ल ठिक छ, यसलाई चाहिँ नै फिट त हुँदैन, फिट त धेरै हुन्छ, फिट त 3देखि 5 फिट पाउनु मिलेन होइन, यो त नर्सरीको लागि हो नि त खासमा चाहिँ, मैले फिट ए सरी मिस्टेक भनेको छु। ल यसमा चाहिँ खासमा नर्सरी बेड तयार गर्दा कति मिटर गयो? ल यसलाई चाहिँ ठिक छ, ल सिएम हो, सिएम नै बनाउनुहोस्। ल इन्च र सिएममा त्यस्तो धेरै फरक चाहिँ छैन होइन। इन्च अलिकति सिएम इन्च अलिकति बढी हुन्छ, सिएम चाहिँ कम हुन्छ तर होइन। ल ठिक छ, यसलाई चाहिँ त्यस्तो धेरै फिटमा चाहिँ धेरै फरक पर्छ होइन, इन्च र सिएममा त्यस्तो धेरै चाहिँ छैन। ल ठिक छ, 3देखि 5 इन्च नै खासमा यो भेटाउँछ। खासमा तपाईँले हेर्नुभयो भने 3देखि 5 नै भेटिन्छ प्रायः चाहिँ होइन। तपाईँ सिएममा पढ्नु भएको छ भने ठिक छ, त्यो पनि चाहिँ हेर्नु होला है। ल ठिक छ, यसमा चाहिँ यो चाहिँ गहिरो कुरा हो। खनजोत गर्दाखेरि तपाईँ चाहिँ कति पटकसम्म गर्नुपर्छ भनेर तपाईँले कहिले सोध्छ साथीहरू, जस्तै खनजोत कति पटकसम्म गर्नुपर्छ सोध्यो भने तपाईँले बुझ्नु भएको छ नर्सरीमा होइन, अब 3देखि 4 पटकसम्म गर्नुपर्छ भनेर तपाईँले पढ्नु भएको छ नि। अब 3देखि 4 वर्षसम्म तपाईँ के गर्नुपर्छ, खनजोत गर्नुपर्छ भन्ने कुरा ख्याल गर्नुभएको छ। यसमा चाहिँ यो चाहिँ चौडाइ र लम्बाइ पनि तपाईँले सोध्छ, लम्बाइ त तपाईँले बुझ्नु भएको छ, 1 मिटर चाहिँ लम्बाइ आवश्यक, लम्बाइ चाहिँ तपाईँ के हुन्छ त 1 मिटर चाहिँ लम्बाइ आवश्यक पर्छ भने अब चौडाइ त तपाईँ चाहिँ त्यो अनुसार बनाउनुपर्छ होइन। ल ठिक छ, यसमा चाहिँ धेरै उ नगरौँ, केही छैन। यो चाहिँ इन्च र सिएममा धेरै तपाईँ आउनु भएको छ, के अरे चौडाइ चाहिँ 1 मिटर, लम्बाइ चाहिँ आवश्यकता अनुसार क्या है। ल अब त्यसै गरी हामी क्वेसन नम्बर छतर्फ लाग्छ। यहाँ छमा रहेको छ उन्नत बिउ प्रयोगले कति वर्ष उत्पादनमा वृद्धि हुन्छ भनेको छ। ठिक छ ल, उत्पादन के अरे तपाईँ चाहिँ चौडाइ चाहिँ 1 मिटर है, चौडाइ चाहिँ 1 मिटर, लम्बाइ चाहिँ अब जति पनि बनाउन सकिन्छ, आवश्यकता हेरेर त होइन, ठाउँ के छ अथवा चाहिँ कति अब चाहिँ बिउको मात्रा के छ, अन्य अन्य कुरा के छ त्यो हेर्नु पर्छ त्यहाँ है। ल अप्सन एमा रहेको छ 10देखि 15%, अप्सन बीमा छ 15देखि 20, सीमा छ 20देखि 25, अप्सन डीमा रहेको छ 25देखि 30। ल अब ट्राई गर्नुहोस् त। ल उन्नत बिउको प्रयोगले कति वर्ष उत्पादनमा वृद्धि हुन्छ भनेको छ। ल यसको एन्सर ट्राई गर्नुहोस् त। ल thank you so much. यसको धेरै साथीहरूले बी भन्नुभएको छ र केही साथीहरू सी पनि आइदिएको। सी र बीमा चाहिँ ल उस्ता उस्तै एन्सर आएको छ। यसको सही विकल्प खासमा चाहिँ अप्सन सी हुन्छ। अप्सन सी 20देखि 25 प्रतिशतसम्म चाहिँ वृद्धि हुन्छ भन्ने कुरा तपाईँले पढ्नु भएको छ पक्कै पनि है। मुख्यतः तपाईँ चाहिँ हेर्ने हो भने उत्पादनमा वृद्धि भनेको चाहिँ कति हो भने जस्तै उन्नत बिउको प्रयोगले तपाईँले चाहिँ बिउको पनि छुट्याएको छ, उन्नत बिउको होइन, प्रजनन बिउ, अन्य अन्य बिउहरू तपाईँले पढ्नु भएको छ होइन। यसमा मैले तपाईँलाई सोधेको चाहिँ उन्नत बिउ हो है साथीहरू। तर उन्नत बिउको चाहिँ 15देखि 20 पढ्नु भएको छ र भन्नुहोस् त, कता भेटाउनु भएको छ भन्नुहोस्, नोटमा अथवा चाहिँ के छ भन्नुहोस् त। खासमा चाहिँ उन्नत बिउको चाहिँ 20देखि 25 नै होला सायद है। ल ओके, ल मैले चाहिँ 20देखि 25 नै भने साथीहरूले चाहिँ फरक भेटाउनु भएको छ भने एकचोटि सर्च गर्नु होला है। यसमा खासमा चाहिँ ल उन्नत बिउको तोकेर सोध्यो भने 20देखि 25 हान्नु पऱ्यो तपाईँले चाहिँ। अब यसमा फरक पनि सरले भन्नुभएको छ, त्यो पनि हामी चाहिँ आइडेन्टिफाई गरौँला आज, केही छैन। ल अब त्यसै गरी हामी साततर्फ लाग्छौँ। मुख्यतया नर्सरी कति प्रकारका हुन्छन् भनेको छ। अप्सन एमा छ 2, बीमा छ 3, अप्सन सीमा रहेको छ 4, अप्सन डीमा छ 5। ल अब यसको पनि ट्राई गर्नुहोस् त। ल मुख्यतया नर्सरी कति प्रकारको हुन्छ, यसको नर्सरीको टाइपहरू सोधिएको छ। ल यसको ट्राई गर्नुहोस् त। ल सातको बी, ओके, सी। र यसको मुख्य गरी सोधेको छ, मुख्यतया अथवा चाहिँ विशेष गरी तिनवटा चाहिँ हुन्छ। अप्सन बी चाहिँ यसको सही विकल्प है त। अप्सन बी 3 प्रकारको तपाईँले हो उठेको, समथर र दबेको, दबेको, समथर र उठेको नर्सरी गरी 3 प्रकारको मुख्यतया नर्सरीको प्रकारहरू छ भन्ने कुरा यसरी यसलाई चाहिँ ख्याल गर्नु पर्यो है त। तपाईँले गहिरो ब्याट कुन सिजनमा पाइन्छ भन्नुहोस् त। जुन हाम्रो गहिरो ब्याट अथवा चाहिँ उठेको ब्याट बनाइन्छ नि, यो दुइटा चाहिँ खासमा कुन कुन सिजनमा बनाउँदा उपयुक्त मानिन्छ भन्नुहोस् त। ल तपाईँले यो सोधेको छ क्या साथीहरू, यो सोधेको छ नि तपाईँले। जस्तै उठेको ब्याट चाहिँ कुन सिजनमा पाउँदा उपयुक्त मानिन्छ भनेर तपाईँ सोध्छ है। वर्षायाममा, हिउँदयाममा अथवा चाहिँ जेठ वैशाखमा अथवा चाहिँ तपाईँ चाहिँ असार साउनमा होइन, पुस माघमा, यसरी सोध्ला। हो यो भने तपाईँले के हो, उठेको ब्याट बनाउँदाखेरि चाहिँ वर्षा सिजनमा बनाउनु पऱ्यो होइन। उठेको ब्याट चाहिँ वर्षा सिजनमा अथवा चाहिँ असार साउन यो सिजनमा बनाउनु पऱ्यो अथवा असारदेखि भदौको बिचमा चाहिँ होइन, त्यो महिनाहरू कुनै पनि हुनसक्छ। त्यसै गरी तब चाहिँ अब अर्को के हो भने गहिरो ब्याट हो। गहिरो ब्याट भन्छ। गहिरो ब्याट भनेको तपाईँ चाहिँ हिउँद सिजनमा जुन चाहिँ मङ्सिर पुस माघ, स्पेसल तपाईँ चाहिँ पुसदेखि माघको बिचमा आउँदा एकदम उपयुक्त मानिन्छ होइन, त्यो सिजनमा बनाइन्छ प्रायः चाहिँ गहिरो ब्याट चाहिँ। यसलाई यसरी ख्याल गर्ने तपाईँले यस्ता कुराहरू सोध्छ है साथीहरू, एकदमै यो पनि सोध्ने क्वेसन हो। ल अब त्यसै गरी हामी आठतर्फ लाग्छौँ। आठमा रहेको छ एउटा वयस्क मानिसलाई हरेक दिन प्रोटिनको मात्रा कति पर्सेन्ट आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 20देखि 30 ग्राम, अप्सन बीमा छ 30देखि 40 ग्राम, सीमा छ 50देखि 55, अप्सन डीमा रहेको छ 60देखि 70 ग्राम। ल ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यो हामीले साधारणतया चाहिँ हेर्ने हो भने एउटा होइन वयस्क मानिसलाई चाहिँ हरेक दिन अथवा प्रत्येक दिन चाहिँ कति आवश्यक पर्ला भन्नुहोस् त। प्रोटिनको मात्रा भनेको चाहिँ यसमा चाहिँ हामीले आवश्यक त प्रोटिन मात्रै होइन, भिटामिन पनि आवश्यक पर्छ, खनिज पदार्थ पर्छ, कार्बोहाइड्रेट पर्छ होइन, चिल्लो पदार्थ पनि चाहिन्छ। अब यसमा चाहिँ प्रोटिनको मात्रा सोधेको छ। प्रोटिनको मात्रा चाहिँ अप्सन सी 50देखि 55 ग्राम चाहिँ आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने। कति चाहिँ 50देखि 55 ग्राम है त।
हो, सबभन्दा बढी चाहिँ कार्बोहाइड्रेट कति हो तपाईँले पढ्नु भएको छ नि होइन, 500देखि 1000 ग्राम सबभन्दा बढी कार्बोहाइड्रेट हो नि। तपाईँले यो पनि ख्याल गर्नु। तपाईँले चाहिँ कहिले खनिज पदार्थ कति सोध्यो भने 400देखि 500 मिलिग्राम, चिल्लो पदार्थ पनि तपाईँ चाहिँ 20देखि 50 ग्राम भन्ने कुरो ख्याल गर्ने। र तपाईँले भिटामिन त एबिसी प्रायः चाहिँ अनिवार्य आवश्यक नै पर्छ, एबिसी होइन। एबिसी भिटामिन कुन भिटामिन सोध्यो भने एबिसी भन्ने कुरो ख्याल गर्ने। ल अब त्यसै गरी हामी नौतर्फ लाग्छौँ। नौमा रहेको छ, श्याम एक वयस्क व्यक्ति हो, उसलाई दैनिक कति ताजा तरकारी आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 125 ग्राम, अप्सन बीमा छ 250 ग्राम, सीमा छ 375 ग्राम, अप्सन डीमा छ 425 ग्राम। ल अब ट्राई गर्नुहोस् त, एउटा कुनै पनि व्यक्ति चाहिँ एउटा वयस्क व्यक्तिको होइन हिसाबमा चाहिँ उसलाई दैनिक रूपमा चाहिँ कति आवश्यक पर्छ भन्नुहोस् त। एउटा तपाईँ पनि वयस्कै मान्नुहोस् होइन, वयस्क व्यक्ति हुनुहुन्छ सबै साथीहरू, तपाईँले चाहिँ कति आवश्यक पर्ला भन्नुहोस् त। ल अप्सन सी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन सी आइदिएको छ। हामी क्वेसन नम्बर नौमा छौँ। यसको सही विकल्प रहेको छ अप्सन सी 375 ग्राम है त। यसको सही विकल्प चाहिँ लगभग सबै साथीहरूले मिलाउनु भएको छ। ताजा तरकारी दैनिक रूपमा खानुपर्ने चाहिँ 375 ग्राम हो एउटा वयस्क व्यक्तिले भन्ने कुरा तपाईँले यो कुरा ख्याल गर्नु पर्यो है त। यसमा पनि तपाईँले फरक फरक तपाईँले यस्तो सोध्छ, कहिले काहीँ चाहिँ कोसे बाली कति होइन, तपाईँ चाहिँ जस्तै जरे तरकारी कति, हरियो जस्तै जुन हरियो सागसब्जी कुरा हुन्छ यो कति भने तपाईँ सोध्छ, तोकेर सोध्छ है साथीहरू। यो चाहिँ समग्र रूपमा ताजा तरकारी कुरा आयो, तर तपाईँले के कहिले काहीँ तोकेर सोध्छ, जस्तै हरियो सागसब्जी कति आवश्यक पर्छ एउटा वयस्क व्यक्तिले भनेर सोध्यो भने तपाईँले पढ्नुहुन्छ साथी, पढ्नुभयो 125 ग्राम होइन, जरे तरकारी कति 125 ग्राम, कोसेबाली कति एक सय के अरे कोसेबाली चाहिँ 75 ग्राम। त्यसै गरी तपाईँले चाहिँ जुन फल तरकारीतर्फ हुन्छ नि, फलफुल के अरे फल तरकारी हो त्योतर्फ कति सोध्यो भने 50 ग्राम भन्ने कुरा यसो छुट्टै पनि पढ्नु पऱ्यो तपाईँले, ठ्याक्कै कहिले तोकेर सोध्छ फल तरकारी बालीतर्फ बाली एक वयस्क व्यक्तिलाई कति चाहिँ आवश्यक पर्छ भनेर सोध्छ साथीहरू। ए त्यतिखेर तपाईँले कति हाल्नु पऱ्यो 50 ग्राम, यी कुरा चाहिँ पढ्नु पऱ्यो है त। ल त्यसै गरी हामी अब 10तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ तलको मध्ये जरे तरकारी समूह अन्तर्गत नपर्ने बाली कुन हो भनेको छ। अप्सन एमा छ मुला, बीमा छ सलगम, सीमा रहेको छ गाजर, अप्सन डीमा छ प्याज। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यो जरे तरकारी समूह अन्तर्गत नपर्ने भनेको छ है, यो पर्ने नपर्ने अथवा हो होइन भन्ने कुरा अब एकदमै तपाईँले क्वेसन पढ्नु होला पहिला है। यसमा चाहिँ रुट क्रपमा चाहिँ कुन पर्दैन भनेको, यसमा तपाईँले चाहिँ जुन बालीको विभिन्न खेती गर्ने तरिकाहरू चाहिँ आधारमा चाहिँ विभिन्न तरिकाले समूहमा छुट्याएको छ, तपाईँले पढ्नु भएको छ। जस्तै हो vegetable crop, root crop, bulb crop होइन, bulb crop, legume crop, cucurbits crop, तपाईँले फ्रुट क्रप, कोल क्रप भनेर यसरी चाहिँ पढ्नु भएको छ पक्कै पनि। यसको चाहिँ धेरै साथीले डी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी हुन्छ, अप्सन डी प्याज हो है त। हो प्याज चाहिँ परेन, प्याज चाहिँ के हो त? प्याज बल्ब क्रप हो, तपाईँले पढ्नु भएको छ नि। गाने तरकारी समूहमा पर्छ प्याज, लसुन, यी दुईटा विशेष गरी हो बल्ब क्रपमा पर्छन् भन्ने कुरा ख्याल गर्ने। यी जरे तरकारीमा के के पर्छन् रुट क्रपमा? जस्तै मुला, गाजर, सलगम इटिसी कुराहरू यसमा पर्छन्। कहिलेकाहीँ तपाईँले काउलीसँग कोल क्रपमा के पर्छन् यी कुराहरू पढ्नुभयो है। अन्य कुराहरू छ, तपाईँले चाहिँ कुनै पनि सोधिदिन सक्छ। यी खेती गर्ने तरिकाहरूको जुन के अरे तरकारीहरूको छ त्यो तपाईँले चाहिँ सबैको पढ्नुपर्नेछ है, सबै पढ्नुपर्नेछ। ल अब त्यसै गरी हामी 10तर्फ 11तर्फ लाग्छौँ। 11मा रहेको छ 12 घन्टाभन्दा कम फुल फुल्ने समयमा प्रकाश आवश्यक पर्ने बाली कुन हो भनेको छ। अप्सन एमा छ सगरखण्ड, बीमा रहेको छ फर्सी, अप्सन सीमा रहेको छ पालुङ्गो, अप्सन डीमा छ माथिका सबै। ल यसको पनि ट्राई गर्नुहोस् त ल। ओके, यसमा चाहिँ डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा डी आइदिएको छ। ल सबै साथी ट्राई गर्नु पऱ्यो है त, सबै साथी ट्राई गर्नु पऱ्यो है त।
ल, thank you so much. यसको सही विकल्प रहेको छ अप्सन के हो त? यहाँ धेरै साथीहरूले चाहिँ फरक फरक एन्सर दिनुभएको छ। यसमा चाहिँ खासमा 12 घन्टा भनेको 12 घन्टाभन्दा कम फुल फुल्ने, कम भनेको छ। प्रकाश आवश्यक पार्ने बाली भनेको यो दिएको मध्ये अप्सन के हुन्छ? अप्सन ए सकरखण्ड हो है साथीहरू। तपाईँले पढ्नु भएको छैन, यसको बारेमा चाहिँ पढ्नु भयो होला पक्कै पनि। यसको चाहिँ अप्सन ए हुन्छ, अप्सन ए हुन्छ है त। सकरखण्ड तपाईँले चाहिँ सकरखण्ड के हो? जस्तै सकरखण्ड, खुर्सानी, लसुन, प्याज यी हो इत्यादि कुरा के हो, यी कस्ता तपाईँ हुन् भने यी छोटो हो, छोटो तपाईँ चाहिँ एकदम छोटो दिन आवश्यक पर्ने बालीहरूमा पर्छन्। सर्ट डे प्लान्ट भन्छ यिनीहरूलाई। सर्ट डे प्लान्टमा पर्ने बालीहरू कुन कुन सोध्यो भने सकरखण्ड, खुर्सानी, लसुन, प्याज यी चिज कुराहरू पर्छन् भन्ने कुरा ख्याल गर्नु। 12 घन्टाभन्दा कम है। त्यसै गरी तपाईँले चाहिँ अब के सोध्यो, 12 घन्टाभन्दा के अरे 12 घन्टाभन्दा बढी फुल फुल्ने समयमा प्रकाश आवश्यक पर्ने सोध्यो, बढी सोध्यो हो। बढी सोध्यो भने तपाईँले के हान्नु पर्यो? जस्तै अप्सन तपाईँले दिएको छैन, अप्सन सीमा पालुङ्गो होइन, पालुङ्गो, काउली, मुला, बन्दा यति चाहिँ कुराहरू ए जस्तै चुकन्दर, जस्तै यसमा चाहिँ लङ डे प्लान्ट के लामो दिन आवश्यक पर्ने बालीहरू हो। लङ डे प्लान्ट भन्ने बित्तिकै काउली, मुला, बन्दा, गेडकोपी यति चाहिँ कुराहरू जस्तै पालुङ्गो होइन, यी सबै कुराहरू के पर्छन्? 12 घन्टाभन्दा बढी फुल फुल्ने समयमा चाहिँ प्रकाश आवश्यक पर्छ भन्ने कुरा यो पनि ख्याल गर्नु। अर्को तपाईँले चाहिँ एउटा कुरा डे नेचुरल प्लान्ट, जुन डे नेचुरल प्लान्ट कुरा छ नि, यो चाहिँ डे नेचुरल प्लान्टमा के हुन्छ भने यसमा चाहिँ के के पर्छन् तपाईँले पढ्नु भएको छ पक्कै पनि। यसमा खासै तपाईँको चाहिँ यो बालीहरू जति पनि छन् यसमा डे नेचुरल प्लान्टमा चाहिँ खासै तपाईँको के हुन्छ, प्रकाशको त्यति आवश्यक पर्दैन, खासै चाहिँ प्रकाशले कुनै पनि फरक पार्दैन। ए यसमा चाहिँ जस्तै आलु, टमाटर होइन, गाजर, काँक्रो, फर्सी यी कुराहरू है यसलाई के हुन्छ त डे नेचुरल प्लान्टमा पर्छ। यसमा चाहिँ खासै तपाईँको चाहिँ यी इत्यादि बालीहरूमा चाहिँ प्रकाशको आवश्यक पर्दैन भन्ने कुरा यो पनि ख्याल गर्ने। यो चाहिँ हामीले तिनवटा कुरा गऱ्यौँ, सर्ट डे, लङ डे र डे नेचुरल। यसको कुरा के हो भने यो चाहिँ प्रकाशको आधारमा जुन विभिन्न तरकारी बालीहरूलाई चाहिँ वर्गीकरण गरिएको छ, यसमा चाहिँ यो प्रकाशको अवधिको आधारमा हो। ए सोध्यो भने 3 प्रकाशको अवधिको आधारमा चाहिँ कसरी छुट्याएको छ, कति प्रकारमा छुट्यायो भने 3 आधारमा अथवा 3 प्रकारमा छुट्याएको छ भन्ने कुरा यो पनि ख्याल गर्नु होला। त्यसै गरी हामी अब 12 तर्फ लाग्छौँ। 12मा रहेको छ हिउँदे तरकारी बाली अन्तर्गत कुन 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 पर्दछ भनेको छ। अप्सन एमा छ गुलियो मुला, बीमा छ रामतोरिया, सीमा छ घिरौला, अप्सन डीमा छ लौका। ल अब ट्राई गर्नुहोस् त, यो हिउँदे तरकारी बाली अन्तर्गत कुन पर्ला भन्नुहोस् त, यो दिएको मध्ये चाहिँ। जुन विन्टर भेजिटेबल क्रपहरू कुरा छ यसमा चाहिँ होइन, हामीले चाहिँ खासमा रेनी, समर र विन्टर भन्नेको तिनवटा उसमा चाहिँ पर्छ खासमा। ल यसमा चाहिँ ओके बी भन्नुभएको छ, धेरैको एन्सर बी आइरहेको छ, केही साथीले ए पनि ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीले मिलाउनु भएको छ, अप्सन ए गुलियो मुला। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है। यसमा चाहिँ के भनेको हिउँदे तरकारी बाली भनेको छ, अरू सबै यो गुलियो मुला जस्तै अब तपाईँले पढ्नु भएको छ गुलियो मुला, गाजर, सलगम, मुला अन्य कुराहरू क्या तपाईँ चाहिँ पालुङ्गो होइन, यसमा धेरै कुराहरू पर्छन् है। गोपीको काउली वर्ग पनि यसमै पर्छन् म्याक्सिमम् सबै प्रायः चाहिँ होइन। यो पनि ख्याल गर्ने। गोलभेडा, भान्डा, खुर्सानी सबै हो, भेडे खुर्सानीदेखि लिएर सबै कुराहरू केमा पर्छन्, हिउँदे तरकारी बालीमा पर्छन्, विन्टर भेजिटेबल क्रप हुन् भन्ने कुरा यो पनि ख्याल गर्ने। अर्को तपाईँ जस्तै गर्मीयाममा अथवा चाहिँ वर्षा समयमा, वर्षाको समयमा, वर्षायाममा चाहिँ आवश्यक पर्ने के अरे लगाइने बालीहरू, तरकारी बालीहरू के के सोध्यो भने जस्तै तपाईँले चाहिँ पढ्नु भएको छ नि यो चाहिँ लहरे तरकारी बाली, काँक्रो, फर्सी, लौका, घिरौला इत्यादि कुराहरू है, अब इत्यादि कुराहरू पढ्नु पर्यो। जस्तै लट्ठी, बोडी होइन, सिमी अन्य कुराहरू सबै केमा पर्छन् तपाईँको भने गर्मी अथवा चाहिँ वर्षायाममा अथवा चाहिँ समर र दुईटै सिजन, समर विन्टर सिजनमा चाहिँ के अरे समर र तपाईँको चाहिँ रेनी सिजनमा चाहिँ पर्छन् भन्ने कुरा ख्याल गर्नु पर्यो। र यो पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँले ख्याल गर्नु होला है त साथीहरू। अब हामी चाहिँ 13 तर्फ लाग्छौँ। 13मा रहेको छ नेपालको कुन जिल्लामा बिउ उत्पादन धेरै हुन्छ भनेको छ। अप्सन एमा छ डोल्पा, बीमा छ धादिङ, अप्सन सीमा रहेको छ रुकुम, अप्सन डीमा छ मुस्ताङ। ल अब ट्राई गर्नुहोस् त, यो नेपालको कुन जिल्लामा बिउ उत्पादन धेरै हुन्छ भन्नुहोस् त। ल यो दिएको मध्ये, है दिएको मध्ये चाहिँ कुनमा पर्छ भन्नुहोस् त। ल यसमा चाहिँ यहाँ धेरै साथीहरूले सी भन्नुभएको छ कि एउटै एन्सर आइरहेको छ, केही साथीहरूले मात्रै बी र ए ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ है, अप्सन सी रुकुम है, रुकुम। हो, रुकुम जिल्लामा सबैभन्दा बढी चाहिँ बिउ उत्पादन हुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु है त। अघि हामीले तपाईँ जस्तै गुणस्तरीय बिउको प्रयोगबाट कति पर्सेन्ट उत्पादन वृद्धि होला भन्नुहोस् त। यो गुणस्तरीय बिउको अघि हामीले चाहिँ उन्नत बिउको आधारमा सोध्यौँ होइन, उन्नत बिउको आधारमा चाहिँ 15देखि 20 नै हो है। अघि चाहिँ त्यो अलि अघि यो चाहिँ 15देखि 20 नै बनाउनुहोस् त, अघि चाहिँ 15देखि 20 नै होला है। अब गुणस्तरीय बिउको प्रयोगबाट चाहिँ 20देखि 25 हो होइन, 20देखि 25 हो खासमा चाहिँ उत्पादनमा वृद्धि हुने भनेको। तर चाहिँ गुणस्तरीय, यो गुणस्तरीयमा चाहिँ अघि यसमा त्यसलाई सच्याइहाल्नुहोस् त, फेरि मिस्टेक होला होइन, लोकसेवामा चाहिँ यो आउने क्वेसन हो, फेरि तपाईँ झुकिनु होला। उन्नत बिउको आधारमा सोध्यौँ भने अघि हामी उन्नत बिउको उसमा सोधेको थियौँ होइन, त्यसको चाहिँ 15देखि 20 हान्नुहोस् होइन, 15देखि 20 हान्नुहोस् है, यो सच्याइहाल्नुहोस्। अहिले चाहिँ यसको चाहिँ गुणस्तरीय बिउको कुरा सोध्यो भने 20देखि 25 भन्ने कुरा यो ख्याल गर्नु होला है त साथीहरू। ल अब त्यसै गरी हामी 14तर्फ लाग्छौँ। 14मा रहेको छ काउली बालीको लागि उपयुक्त पिएच मान कति हुन्छ भनेको छ। अप्सन एमा छ 5.5देखि 6.5, सीमा रहेको छ, बीमा छ 6.5देखि 7.5, सीमा रहेको छ 7देखि 8, अप्सन डीमा छ 6देखि 7। ल अब ट्राई गर्नुहोस् त। ल जुन काउलीको पिएच मान सोधिएको छ, यसको उपयुक्त पिएच मान चाहिँ कति होला भन्नुहोस् त। धेरैले ए र बीमा चाहिँ कहिले एन्सर ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प रहेको छ अप्सन बी, 6.5देखि 7.5 हो है त, 6.5देखि 7.5। अब काउलीका लागि चाहिँ 6.5देखि 7 पोइन्ट उपयुक्त चाहिँ उचित यसको लागि चाहिँ तापक्रम मानिन्छ, के अरे पिएच मान मानिन्छ भन्ने कुरा यसको ख्याल गर्ने। ल यी कुराहरू एकदमै तपाईँहरू सोध्छ है साथीहरू। यसमा चाहिँ गर्मीमा जस्तै अथवा चाहिँ मध्यम जातहरूमा, ढिलो पाक्ने जातहरूमा चाहिँ यसको तापक्रम कति कति चाहिन्छ भन्ने कुरा त्यो पनि तपाईँले पढ्नु होला। यसमा जात कहिलेकाहीँ चाहिँ लगाउने जातहरूमा पनि फेरि तापक्रम चाहिँ एउटै हुन्छ भन्ने हुँदैन, फरक पनि पर्न सक्छ होइन। त्यो चाहिँ अब जातहरूमा पनि फरक पर्छ। यो कुरा पनि एकदम ख्याल गर्ने। यसको लागि पनि तपाईँ चाहिँ यो काउली पनि, काउली फ्लावर एकदम इम्पोर्टेन्ट छ है। ल अब त्यसै गरी हामी 15तर्फ लागौँ। 15मा रहेको छ हाइब्रिड काउलीको बोटदेखि बोटको दूरी कति हुनुपर्छ भनेको छ। अप्सन एमा छ 45 सेन्टिमिटर, बीमा छ 65 सेन्टिमिटर, अप्सन सीमा छ 75, अप्सन डीमा रहेको छ 85 सेन्टिमिटर। ल अब ट्राई गर्नुहोस् त यो हामी, ओके क्वेसन नम्बर 15मा छ, 15को ट्राई गर्नुहोस् त। ल धेरै साथीले यसमा चाहिँ ए भन्नुभएको छ कि धेरैको एन्सर चाहिँ यसमा ए आइरहेको छ र सबै साथी ट्राई गर्नु। यसमा चाहिँ खासमा जुन काउलीको हाइब्रिड जातहरू छ होइन, यसमा चाहिँ पछौटे जात होइन, यो विशेष गरी पछौटे जातहरू हुन्छ। यसको बोटदेखि बोटको दूरी कुरा गरेको छु। यसमा चाहिँ ड्याङदेखि ड्याङ, एक लाइनदेखि अर्को लाइनको अथवा चाहिँ बोटदेखि बोटको दूरी भन्ने कुरा हुन्छ यसमा चाहिँ होइन। ल यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ, अप्सन सी हुन्छ, अप्सन सी 75 सेन्टिमिटर हो है त। यसको सही विकल्प चाहिँ अप्सन सी 75 सेन्टिमिटर हुन्छ। यो प्रतिरोपणी कुरा हो साथीहरू। ए प्रतिरोपण चाहिँ के अरे प्रतिरोपण कति बिउ चाहिन्छ भनेर तपाईँले एकचोटि सोधेको छ नि लोकसेवामा। हो तपाईँले चाहिँ काउलीको यो कुरा सोधेको छ, एकदम नोट गर्नु तपाईँले, यो चाहिँ सोधेको छ काउलीको चाहिँ प्रतिरोपण कति बिउ दर आवश्यक पर्छ भनेर तपाईँ सोधेको छ। कति हो भन्नुहोस् त काउलीको? हो 15 ग्राम, हो 15 ग्राम चाहिँ 15 ग्राम चाहिँ आवश्यक पर्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। जुन काउलीका हाइब्रिड जातहरू पछौटे जातहरूमा चाहिँ यो ड्याङ एकदेखि अर्को लाइनको दूरीको पनि अथवा ड्याङदेखि ड्याङको दूरी पनि अथवा बोर्डको बोर्डको दूरी भन्यो भने एउटै हो साथी, 75 नै हान्नुपर्ने हुन्छ है तपाईँले चाहिँ। कहिलेकाहीँ चाहिँ ड्याङदेखि ड्याङको दूरी कति सोध्यो भने फेरि फरक हान्नु होला, सेम हो 75देखि 75 हो भन्ने कुरा यो पनि ख्याल गर्ने। र त्यसै गरी हामी अब क्वेसन नम्बर 16तर्फ लाग्छौँ। 16मा रहेको छ नाइट्रोजन मलको कमी तथा चिस्यानको कमी भएमा तल कुन समस्या देखा पर्छ भनेको छ। अप्सन एमा छ राइसनेस, अप्सन सीमा रहेको छ वेपटेल, अप्सन सीमा छ के अरे अप्सन बीमा वेपटेल, अप्सन सीमा रहेको छ ब्लाइन्डनेस, अप्सन डीमा छ बोर्डिङ। ल अब ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 16मा छ, अब 16को ट्राई गर्नु पर्यो। यो पनि एकदमै तपाईँले इम्पोर्टेन्ट क्वेसन हो। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी बोर्डिङ हुन्छ है त। यसमा पनि धेरै साथीहरूले लगभग म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले धेरै साथीहरूले बी पनि भन्नुभएको छ। यसमा चाहिँ खासमा यो काउलीफ्लावरको डिसअर्डरमा पर्छन् यिनीहरू होइन। यो जुन काउली खेतीमा जुन देखिने विकृतिहरू कुराहरू हो, डिसअर्डरहरू होइन, तपाईँले पढ्नु भएको छ। बोर्डिङ भन्ने बित्तिकै जस्तै हो काउलीको चाहिँ जस्तै सानो गुच्चा सानो सानो गुच्चा जस्तो देखिने होइन, फुलको को जस्तै फुलको होइन, फुलको तपाईँ कोपी लाग्नु यस्तो भन्छ नि, तपाईँले सुन्नु भएको छ नि नेपालीमा, यसलाई बोर्डिङ भन्छ। जस्तै सानो गुच्चा जत्रो तपाईँ देखिने फुलको चाहिँ कोपी लाग्नु यस्तो समस्या देखिनु के हो त, बोर्डिङ हो भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ काउलीको डिसअर्डरमा पर्छ है साथीहरू। यसका चाहिँ डिसअर्डर तपाईँले लोकसेवामा सोध्छ साथीहरू है, एकदमै ख्याल गर्ने यो। यसमा चाहिँ जस्तै राइसनेस होइन, जस्तै ब्राउनी रट, वेबटेल, ब्लाइन्डनेस, तपाईँले अन्धोपना होइन, साँगुरो पात भन्ने कुराहरू पढ्नु भएको छ। तपाईँले यी डिसअर्डरहरू तपाईँले रिटर्नमा पनि सोध्छ है, तपाईँले एकदमै ख्याल गर्नु होला। यो रिटर्नको लागि 5 नम्बर क्वेसनको लागि तपाईँले सोध्छ, यो पनि एकदमै तपाईँले पढ्नुपर्ने छ है। र त्यसै गरी अब क्वेसन 17 तर्फ लाग्छ हामी, 17 रहेको छ बन्दाको बिउ उत्पादन गर्न कुन विधि उपयुक्त मानिन्छ भनेको छ। अप्सन एमा छ हेड टु सिड, अप्सन बीमा छ सिड टु सिड, सीमा छ माथिको दुवै, अप्सन डीमा रहेको छ कुनै पनि होइन भनेको छ। ल अब ट्राई गर्नुहोस् त, ल अब ट्राई गर्नुहोस् त। ल सरी, यहाँ म्युट भइरहेछ र सरी है त। ओके ल सरी, यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले मिलाइसक्नु भएको छ, अप्सन सी धेरैको आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, माथिको दुइटै हुन्छ है त। हेड टु हेड के अरे हेड टु सिड र सिड टु सिड हो। तपाईँले पढ्नु भएको छैन पक्कै पनि होइन। यसको चाहिँ जस्तै बिउ, जस्तै बन्दाको बिउ उत्पादन गर्नको लागि चाहिँ हेड टु सिड र सिड टु सिड मेथड चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा ख्याल गर्नु भयो। यसमा पनि तपाईँले तिनवटा मोडल पढ्नुपर्ने, तिनवटा कुरा पढ्नुपर्ने छ है। तपाईँले यसमा नझुक्किनको लागि तपाईँले चाहिँ तिनवटा कुरा चाहिँ पढ्नुपर्ने। एउटा चाहिँ के हो त, जस्तै तपाईँले चाहिँ गुणस्तरीय बिउ उत्पादन गर्नको लागि चाहिँ के प्रयोग गरिन्छ भने गुणस्तरीय बिउ उत्पादन गर्नको लागि चाहिँ हो head to seed, head to seed हो मात्र वानली। तपाईँले चाहिँ यो चाहिँ बन्दाको बिउ उत्पादन गर्नलाई सोध्यो भने त यसै सोध्यो भने दुइटै हेड टु सिड र seed to seed method चाहिँ युज गर्नु पऱ्यो, यो चाहिँ दुइटै पढ्नु पऱ्यो होइन। तपाईँले कहिले के सोध्छ, ओन्ली गुणस्तरीय बिउ उत्पादन गर्नको लागि चाहिँ के प्रयोग गरिन्छ भनेर सोध्छ। त्यो अवस्थामा तपाईँले के हान्नु पऱ्यो, गुणस्तरीय मात्रै सोध्यो भने हेड टु सिड हान्नु पऱ्यो, हेड टु सिड है। तपाईँले कहिले के सोध्छ, हो जस्तै नेपालमा सबैभन्दा बढी चाहिँ अथवा चाहिँ बिउ उत्पादन गर्नमा चाहिँ बढी सफल मानिएको विधि कुन हो भनेर सोध्छ। त्यो भने के हो, त्यो त तपाईँले त्यो हान्नु पऱ्यो सिड टु सिड है। सबभन्दा बढी चाहिँ बिउ उत्पादन गर्नको लागि चाहिँ राम्रो मानिएको अथवा सफल मानिएको चाहिँ सिड टु सिड मेथड चाहिँ हो भन्ने कुरा यो पनि ख्याल गर्नु पऱ्यो। तपाईँले यी तिनवटा कुरा एकदमै ख्याल गर्नु साथीहरू है त। ल अब त्यसै गरी हामी 17 तर्फ लाग्छौँ, के अरे 18 तर्फ लागौँ। 18 रहेको छ बन्दाको पछौटे र मध्यम जातबाट प्रतिरोपनी कति उत्पादन लिन सकिन्छ भनेको छ। अप्सन एमा छ 300देखि 500 किलोग्राम के अरे किलो, अप्सन बीमा रहेको छ 600देखि 700, अप्सन सीमा छ 700देखि 800 किलो, अप्सन डीमा रहेको छ 800देखि 1200। ल अब ट्राई गर्नुहोस्, त्यो सबै केजीमा हो तपाईँले है। यसमा चाहिँ दुईटै कुरा सोधेको म पछौटे र मध्यम भनेर तपाईँले सोधेको छ, प्रतिरोपनी कुरा छ। यसमा धेरै साथीहरूले अप्सन सी र बीमा एन्सर भन्नुभएको छ। ल ओके, ल यसको सही विकल्प यो अप्सन अनुसार चाहिँ खासमा अप्सन बी, अप्सन सी हुन्छ, अप्सन सी हो 700देखि 800 है त, 700देखि 800 तपाईँले पढ्नु भएको छ। प्रतिरोपनी चाहिँ किलोमा तपाईँ चाहिँ उत्पादन गर्न सकिन्छ भने कति त हो 700देखि 800। खासमा तपाईँले रेसियोमा कहिलेकाहीँ आयो भने 700देखि 1000 आउला है, फेरि तपाईँले चाहिँ हान्नुपर्ने 700देखि 1000 हो। फेरि खासमा तपाईँले एकुरेट इक्जाममा तपाईँले लोकसेवामा आयो भने 700देखि 1000 अप्सन आएको छ भने 700देखि 1000 चाहिँ हान्न पर्ने हुन्छ फेरि है। तपाईँले यो अप्सन चाहिँ अनुसार चाहिँ 700देखि 800 हान्न पर्यो होइन, नत्र भने तपाईँले अप्सनमा चाहिँ 700देखि 1000 दिएको छ भने त्यो चाहिँ हान्न पर्यो। मध्यम र पछौटे जातको लागि है यो। कहिले काहीँ तपाईँले के सोध्छ, अगौडीको सोध्छ, अगौडी जातको लागि हो, अगौटे जातको लागि के हो सोध्यो भने त कति प्रति किलो चाहिँ प्रति रोपनी कति आवश्यक उत्पादन गर्न सकिन्छ सोध्यो भने अगौटे जातको लागि चाहिँ 500देखि कति हो? 500देखि 700 है। फेरि यो तपाईँले छुट्याउनु पर्यो। अगौटे मध्यम र पछौटेको लागि चाहिँ 700देखि 1000 होइन। तपाईँले चाहिँ अगौटेको लागि कति हान्नु पर्यो? 500देखि 700 किलो प्रति रोपनी उत्पादन गर्न सकिन्छ भन्ने कुरा यो पनि एकदमै ख्याल गर्नु है त। अब बन्दाको खाने भाग भन्नुहुन्छ, बन्दाको खाने भाग त हेड भइहाल्यो नि होइन। माथि तपाईँले बन्दा त धेरैले ल म्याक्सिमम् खानु भएको छ साथीहरूले, बन्दाकोपी चाहिँ के अरे बन्दा तपाईँले खानु भएको छ। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 19तर्फ लाग्छौँ। 19मा रहेको छ यो बन्दाको बारेमा तपाईँले अब सरसर धेरै पढ्नुपर्ने कुरा अरू पनि छ। यसको चाहिँ डिसिजनको कुराहरू छन्, अरू अरू कुराहरू छन् होइन। यसको चाहिँ उत्पत्ति कुराहरू छ, अरू अरू कुरा धेरै कुराहरू छन् पढ्नुपर्ने। बिउ दर कति सिफारिस प्रति रोपनी अन्य अन्य कुराहरू छ, तपाईँले एकचोटि पढ्नु पऱ्यो। बिरुवा सङ्ख्या कति प्रति रोपनी भन्ने कुराहरू छ, यो तपाईँले पढ्नु होला। अब यो एउटा नमुना मात्रै हो, तपाईँले यति पढेर मात्रै पुगेन साथीहरू, यसको बारेमा डिटेल चाहिँ पढ्नुपर्ने हुन्छ। यी जातहरू छन् नि, बन्दा, काउली, अन्य अन्य बालीहरू, तरकारी बालीहरूको जातहरू छन्, तपाईँले मजासँग चाहिँ पढ्नुपर्ने हुन्छ। कताबाट सोध्छ यो लोकसेवालाई ठ्याक्कै तपाईँले भन्न सकिन्न। ल अब चाहिँ 19तिर जाउँ। 19को रहेको छ यो विश्व सम्पदा सूचीमा सूचीकृत मध्ये सबभन्दा पछि ढिलो सूचीकृत भएको सम्पदा कुन हो भनेको छ। ल अब ट्राई गर्नुहोस् त, यहाँ अप्सन तपाईँले देखिसक्नु भएको छ। ल यसमा चाहिँ सी भन्नुभयो, धेरै साथीको अप्सन सी आइदिएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हो कि बी होला नि, अप्सन बी होला है, लुम्बिनी होला नि, अप्सन बी होला है। तपाईँले सी भन्नुभएको छ। यसको एकचोटि हेर्नु होला तपाईँले, अप्सन बी चाहिँ यसको सही विकल्प हुन्छ है त। तपाईँले सी भेटाउनु, सबैले सी भन्नुभएको छ, केही साथीले बी ट्राई गर्नुभएको छ, तर चाहिँ सी भेटाउनु भएको छ भने एकचोटि चाहिँ तपाईँले हेर्नु होला है साथी, सी पनि भेटाउनु भएको छ भने खासमा यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, लुम्बिनी हुन्छ है। सो हो राष्ट्रिय निकुञ्जको कुरा गर्ने हो भने कुन हो भन्नुहोस् त, राष्ट्रिय निकुञ्ज कुन हो भन्नुहोस् त? छायानाथ भन्नुभएको छ, ओके ल। हो ल ओके, यी तपाईँले यी कुराहरू पढ्नु पऱ्यो है। ल अब चाहिँ हामी त्यसै गरी आजको चाहिँ लास्ट क्वेसनमा चाहिँ क्वेसन नम्बर 20मा रहेको छ। नेपालको संविधानको कतिौँ अनुसूचीमा सङ्घ र प्रदेशको साझा अधिकारको सूची उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा छ अनुसूची 9, बीमा छ अनुसूची 7, सीमा रहेको छ अनुसूची 8, डीमा छ अनुसूची 6। ल अब ट्राई गर्नुहोस्, त्यो नेपालको संविधानको कतिौँ अनुसूचीमा सङ्घ र प्रदेशको साझा अधिकार छ, यो साझा अधिकारले कतिमा समेटेको छ भन्नुहोस् त ल। र यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ कि ए पनि आइरहेको छ, केही साथीहरूले डी पनि भन्नुभएको छ कि फरक फरक एन्सर ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ। तपाईँले पढ्नु भएको यसका चाहिँ जुन 9वटा अनुसूचीमा चाहिँ खासमा जुन सङ्घ र प्रदेशको साझा अधिकार चाहिँ अनुसूची 7मा चाहिँ उल्लेख गरिएको छ भन्ने कुरा तपाईँले पढ्नु भएको छ। है कहिलेकाहीँ तपाईँले के सोध्छ, मैले सङ्घको अधिकार चाहिँ कुनमा समावेश गरेको छ भनेर सोध्छ। सङ्घको सोध्यो भने के हान्नु, सङ्घको चाहिँ अधिकार सूची चाहिँ अनुसूची 5मा भनेको ख्याल गर्ने। तपाईँले कहिलेकाहीँ के सोध्छ, प्रदेशकोमा सोध्छ, प्रदेशको अधिकारको सूची चाहिँ कुन अनुसूचीमा व्यवस्थापन गरिएको छ भनेर सोध्छ, अनुसूची 6मा भन्ने कुरा ख्याल गर्नु पर्यो। यो चाहिँ तपाईँले स्थानीय कुरा प्रायः बढी सोध्छ स्थानीयको है। स्थानीय तहको अधिकार सूची चाहिँ कतिमा हो भन्नुहोस् त ल। यो तपाईँले सोधेको छ नि धेरै पटक। हो अनुसूची 8मा, गुड, अनुसूची 8मा चाहिँ स्थानीय है। प्रदेश तपाईँले यो पढ्दाखेरि कसरी पढ्नु पर्यो, सङ्घ प्रदेश तलबाट जाने हो भने स्थानीय प्रदेश सङ्घ तर्फ जानु पर्यो। तपाईँ चाहिँ जस्तै कमबाट बढीमा जाने हो भने सङ्घमा सुरुमा सङ्घलाई ध्यान दिनु पर्यो, सङ्घ है, सङ्घीय अधिकार सूची अनुसूची 5मा, त्यसै गरी तपाईँ चाहिँ प्रदेशको चाहिँ अनुसूची 6मा, तपाईँले बिचमा चाहिँ 7मा के गरिदियो, तपाईँले चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारलाई जोडिदियो। त्यसपछि बल्ल स्थानीय आयो, 8मा चाहिँ स्थानीय तहको अधिकार सोच्यो भने तपाईँ चाहिँ 9मा चाहिँ के हो त, अनुसूची 9मा चाहिँ तिनटै कुरालाई सङ्घ प्रदेश स्थानीय तहको चाहिँ साझा अधिकारलाई जोडेको छ भन्ने कुरा ख्याल गर्ने। यी कुराहरू यसरी चाहिँ उल्लेख गरिएको छ है त। ल आज हामी यति नै गर्छौँ साथीहरू, आज हामी यति गर्छौँ। ओके तपाईँले चाहिँ ल ओके।
ल केही छ भन्नुहोस् त, नोटहरू केही पाउनु भएको छैन? नयाँ साथीहरू चाहिँ नोटहरू यताउता पाउनु भएको छैन तपाईँले भन्नु होला है साथीहरू, नोटहरू पाउनु भएको छैन अथवा चाहिँ डेली इक्जाम सेटहरू तपाईँले गर्न पाउनु भएको छैन भन्नु होला। डेली इक्जाम तपाईँ भइरहेको छ नि होइन? नोटहरू साथीहरू चाहिँ नयाँ जोडिनु भएको छ भने यसको ग्रुपको माथि माथि हुन्छ साथीहरू, ग्रुप ग्रुप माथि माथि हुन्छ एकचोटि। तर तपाईँले चाहिँ माथि गएर हेर्नु पऱ्यो। माथि हुनाले तपाईँ फेरि माथि छतमा, घरको छतमा गएर हेर्नु होला, त्यहाँ होइन कि तपाईँले चाहिँ के गर्नु पर्ने माथि ग्रुपको माथि माथि तपाईँ नयाँ जोडिनु भएको छ भने त कुन ग्रुपमा जोडिएको छ त्यो ग्रुपको चाहिँ अलिकति माथि साथै जाने है। ल यसको स्क्रिनसट लिनुहोस् त, यो के भयो भन्नुहोस् त, नयाँ साथीको छुटेको। फेरि यस्तो चिसोमा माथि छतमा गयो भने फेरि तपाईँले चाहिँ बर्बाद हुन्छ। ल ओके, ल केही छ भन्नुहोस् त, छुटेको छ भने भन्नुहोस् त। ल अब स्क्रिनसट गर्नुहोस् है, मैले अब देखाउनु है फेरि। भाइबर र वाट्सएपमा लिङ्क पठाउनुहोस् भन्नुभएको छ कि? ए वाट्सएपमा आएन है। ल ओके, त्यहाँ पठाउनु म बिर्सिहाल्छु कि फेरि। हुन्छ, त्यहाँ पठाउँछु म। ल ओके, ल आज हामी यति गरौँ साथी, यति गरौँ। तपाईँहरू खाना पक्कै पनि खाइसक्नु भएको छ, मैले त खाना नै खाएको छैन नि यो क्लासको लागि है। ल आज यति गरौँ, good night, see you tomorrow. हामी सेम टाइममा भोलि भेट्छौँ है त। ल